नमस्ते सम्पूर्ण साथीहरू, तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ फाइनल्ली ठूलो सङ्ख्यामा 250 जना नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको भिडियोमा कुन कुन कम्पनीबाट कतिजनाको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि डिमान्ड आएको, कसरी आवेदन दिने र कम्पनीबारे सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस टपिकमा रहेको छ। यदि तपाईहरू पनि मलेसिया जान चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ क्यानियोङ प्याकिङ एसडिएन बिएसटी। यो कम्पनीबाट चाहिँ 100 जना पुरुषहरूको डिमान्ड आएको छ कार्गो जनरल वर्कर्सहरूको लागि। यसमा चाहिँ बेसिक सेलरी 26 दिन 8 घन्टाको 1700 रिङ्गेट प्लस ओभरटाइमहरू। यो कम्पनीमा चाहिँ एकदमै राम्रो कामहरू चल्नेछ र ओभरटाइमहरू, त्यसैले तपाईले मन्थली 2500 देखि 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ सप्तकोशी ह्युमन रिसोर्स मेन पावरमा आएको छ र यसको लागि फाइनल इन्टरभ्यू चाहिँ साउन 14 गते अर्थात् जुलाईको 30 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यसको लागि प्री इन्टरभ्यू चाहिँ अहिलेदेखि नै धमाधम भइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा तपाईहरूले कन्ट्याक्ट गरेर अथवा मेन पावर कार्यालय भिजिट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2002 मा स्थापना भएको र यो कम्पनीले ब्रान्डको प्रडक्ट्स प्याकिङ र डिस्ट्रिब्युसनको काम गर्दछ। र यो कम्पनीको लोकेसन चाहिँ मलेसियाको क्ल्याङ सेलेङ्गरमा रहेको छ। यो कम्पनीको मुख्य कामहरू चाहिँ नम्बर 1 भ्यालु एडेड कु प्याकिङ, यसमा custom packing, labelling, assembly, bundling जस्ता कामहरू। Number 2 packaging material supply, यसमा इन्डस्ट्रियल लेबल र प्याकेजिङ मेटेरियल उपलब्ध गराउने। Number 3 warehousing and storage, inventory management सहितको storage. Number 4 transportation and distribution, corporate र एमएनसीको सामान डेलिभरी गर्ने। र नम्बर 5 लेबर सप्लाई, यो कम्पनीले फ्याक्ट्रीहरूको लागि टेम्पोररी वर्कर्सहरूको सप्लाई पनि गर्दछ। अब यो कम्पनीमा तपाईहरूले गर्नुपर्ने काम चाहिँ packing, load unload, warehouse, storing item, सामानहरूको ट्रान्सपोर्टेसन वा डेलिभरीहरू गर्नुपर्दछ। अब दोस्रो कम्पनी रहेको छ एटी गार्ड सेक्युरिटी सर्भिस। यो कम्पनीबाट चाहिँ 115 जना नेपाली पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्ड्सको लागि। यसको लागि तपाईको एज 24 वर्षदेखि 42 वर्षसम्मको हुनुपर्नेछ र तपाईको हाइट चाहिँ मिनिमममा 5 फिट 5 इन्चभन्दा माथि हुनुपर्नेछ र साथै साधारण इङ्ग्लिस चाहिँ लेख्न, पढ्न र बोल्न पनि सक्नुपर्नेछ। सेक्युरिटी गार्डको लागि अनुभव भएको व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राख्ने भनिएको छ। र यसको डिमान्ड चाहिँ कंगारू ह्युमन रिसोर्स मेन पावरमा आएको छ र यो मेन पावर कार्यालय लोकेसन चाहिँ 32 पुतली 9 काठमाडौँमा रहेको छ। र यसको लागि इन्टरभ्यू चाहिँ साउन 14 गते अर्थात् जुलाई 30 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईहरू पनि यो कम्पनीमा सेक्युरिटी गार्डको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा मेन पावर कार्यालय भिजिट गरेर तपाईले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। र यो कम्पनीले चाहिँ 2025 को मार्चमा पनि नेपालबाट थुप्रै नेपाली सेक्युरिटीहरू चाहिँ ल्याइसकेको छ। र यो कम्पनी चाहिँ खासै नराम्रो पनि होइन, धेरै राम्रो पनि होइन, एभरेजको कम्पनी पर्छ। तपाईहरूले यो कम्पनीमा महिनामा 30 दिन, दिनमा 12 घन्टाको 2300 रिङ्गेट सेलरी पाउन सक्नुहुनेछ। त्यसमा कम्पनीले होस्टेल र ट्रान्सपोर्टेसन चाहिँ फ्री दिन्छ भने खाना चाहिँ आफै व्यवस्था गर्नुपर्नेछ। मैले चाहिँ तपाईहरूलाई थाहा पाएको कुरा जानकारी मात्र गराएको हो। यदि तपाईहरू यो कम्पनीहरूमा अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरूले पनि आफै यो कम्पनीबारे राम्रो रिसर्च गरेर आवेदन दिनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसिया जब अपडेट र कम्पनीको जानकारीहरूबारे हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।